हुलाकी राजमार्ग अन्तर्गत मोरङको रतुवा केसलिया 6 किलोमिटर सडक खण्ड निर्माणको ठेक्का तोडिएको छ। सडक विभाग माताहतको हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत योजना कार्यालय इटहरीले मंगलबार सूचना जारी गर्दै सडक निर्माणका लागि श्रेष्ठ कन्स्ट्रक्सन कम्पनी प्राली हेटौँडासँगको ठेक्का सम्झौता अन्त्य भएको जानकारी दिएको हो। सडक स्तर उन्नति 3 वर्षभित्र सम्पन्न गर्ने गरी उक्त कम्पनीसँग 23 कार्तिक 2076मा 83 करोड 99 लाख रुपैयाँमा करसहित ठेक्का सम्झौता भएको थियो। सडक निर्माण 23 कार्तिक 2079 भित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको भए पनि निर्माण प्रगति करिब 25% मात्र छ। उक्त सडक कुनै ठाउँमा 4 र कुनै ठाउँमा 6 लेनमा स्तर उन्नति गर्ने गरी ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौताको म्याद 2 पटक थप गरिएको थियो। पछिल्लो पटक थप गरिएको ठेक्का सम्झौता गत जेठमा नै सकिएको थियो। पटक पटक ताकेता गर्दा काम नगरेको, प्रतिबद्धता बमोजिम काम नगरेको र साइट ठप्प बनाएकाले ठेक्का तोडिएको योजना कार्यालय इटहरीका प्रमुख युवराज पोखरेलले बताएका छन्। ठेक्का सम्झौता रद्द गरिएको निर्माण व्यवसायीको कार्य सम्पादन जमानत बापतको 4 करोड 19 लाख र पेस्की बापतको 9 करोड 67 लाख रुपैयाँ जफतका लागि पनि बैंकमा पत्रचार गरिसकिएको योजना प्रमुख पोखरेलको भनाइ छ। ठेक्का सम्झौता तोडिएकाले पेस्की रकमबाट अब 10% ब्याज सहित असुल हुनेछ। योजना कार्यालय इटहरीबाट गत साउनमा ठेक्का किन नतोड्ने भन्दै निर्माण व्यवसायीलाई 15 दिने स्पष्टीकरण सोधिएको थियो। निर्माण व्यवसायीबाट पेश भएको स्पष्टीकरण चित्त बुझ्दो नभएकाले सार्वजनिक खरिद कानूनमा भएको व्यवस्था बमोजिम ठेक्का रद्द गरिएको कार्यालयले जनाएको छ। भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारीमा कुलमान घिसिङ आएसँगै अलपत्र बनाइएका देशभरका ठेक्का धमाधम तोडिएको छ। मन्त्री घिसिङले आज मात्रै पनि निर्माण व्यवसायीका कारण 250 हाराहारी ठेक्का रुग्ण भएको बताएका छन्। मन्त्री घिसिङले कर्मचारीका कारण पनि ठेक्का रुग्ण भएको भन्दै तिनलाई पनि कारवाही गर्नुपर्ने बताएका छन्। नेपाल पूर्वाधार पत्रकार समाजले मंगलबार काठमाडौँमा आयोजना गरेको रुग्ण ठेक्का व्यवस्थापन सम्बन्धी सरोकारवाला निकायसँग संवाद कार्यक्रममा उनले भने आयोजनाको तर्फबाट पनि रुग्ण भएका ठेक्का धेरै छन्, त्यस्तालाई पनि कारवाही गर्नुपर्छ। उनले भने अहिले जति पनि ठेक्का तोडिएको छ र तोडिँदैछन् त्यस्ता ठेक्का निर्माण व्यवसायीकै कारण रुग्ण भएका हुन्। कर्मचारीका कारण रुग्ण भएको ठेक्कामा कुनै कारवाही अघि बढाइएको छैन। त्यसमा छानबिन गरेर सम्बन्धित कर्मचारीलाई कारवाही गर्नुपर्छ। निर्माण व्यवसायीको कारण 250 हाराहारी ठेक्का रुग्ण भएको उनले बताए। यस्तै उनले निर्माण व्यवसाय बिना देश विकास सम्भव नभएको पनि बताएका छन्। यद्यपि नेपालका निर्माण व्यवसायीको क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको पनि उनले जोड दिए। निर्माण व्यवसाय बिना ठूला काम सम्भव छैन। निर्माण व्यवसाय बिना देशको विकास सम्भव छैन, राष्ट्रिय होस् वा अन्तर्राष्ट्रिय, उनले भने। तर निर्माण व्यवसायको क्षमता अभिवृद्धि गर्न आवश्यक छ। अन्तर्राष्ट्रिय स्तरको काम गर्न सक्ने क्षमता नेपाली निर्माण व्यवसायमा हुनुपर्छ। यस्तै नेपालमा लगानी सम्मेलन भन्दा निर्माण व्यवसाय सम्मेलन गर्नुपर्ने पनि उनले बताएका छन्। त्यसबाट निर्माण व्यवसायको क्षमता अभिवृद्धि हुने उनको भनाइ छ। यस्तै उनले कतिपय ठेक्कामा ठेकेदार नै खोज्नुपर्ने अवस्था रहेको पनि बताएका छन्। कुनै रुग्ण ठेक्काका व्यवस्थापन गरौं भन्यो तर ठेकेदार भेटिँदैन। 10-15 वर्षदेखि ठेक्का रुग्ण अवस्थामा रहेको पनि उनले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि निर्णय नगर्ने कर्मचारीलाई कारवाही गर्नुपर्ने भनेको उनले स्मरण गराए। भेरी बबई डाइभर्जन सिंचाई आयोजनामा 2075 सालमै सुरुङ ब्रेक थ्रु भयो, तर त्यस बेलासम्म पावर हाउस लगायतका संरचना बनाउने ठेक्का भएको थिएन। उनले भने उक्त परियोजना अझै बनेको छैन। कहिले के काम गर्ने भनेर योजना नहुँदा यस्तो अवस्था आयो। यस्तै नेपालमा काम गर्न विभिन्न अवरोध भएको पनि उनले बताए। चीनको एउटा निर्माण व्यवसायीले 6 महिनामा काम सम्पन्न गर्छ, तर त्यही निर्माण व्यवसायीले नेपालमा 6 वर्षमा काम गर्न सक्दैन। उनले भने नेपालमा निर्माण व्यवसायी, परामर्शदाता र परियोजनाबीच राम्रो सहकार्य नहुँदा पनि समस्या भएको छ। यस्तै उनले ठेक्का तोड्दा बाँकी काम गर्न ठेकेदारबाट बाँकी असुली गर्नुपर्ने व्यवस्था हटाउन सरकार सकारात्मक रहेको पनि बताए। मन्त्री घिसिङले सरकारी ठेक्का लिएर समयमा काम नगर्दा देश र जनतालाई नै घाटा पुगेको उल्लेख गरे। ठेक्का अनुसार काम नहुँदा विकास निर्माणमा समस्या भएको छ। नेपालको कानुनले कुनै पनि काम ठेक्का बिना गर्न दिँदैन। ठेक्का व्यवस्थापन नहुँदा रोजगारी अर्थतन्त्रमा समेत असर पर्छ, उनले भनेका छन्। सो अवसरमा पूर्वाधार विज्ञ एवं पूर्व सचिव अर्जुन जङ थापाले ठेक्का तोड्ने सरकारी नीति र त्यसको प्रभावका विषयमा प्रस्तुतिकरण गरेका थिए। कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले भने रुग्ण ठेक्का अन्त्य गर्नुभन्दा पनि व्यवस्थापनमा लाग्नुपर्ने बेला आएको बताए। उनले यो सबै काम प्रचारबाजीका रूपमा गरिएको पनि आरोप लगाए। रुग्ण ठेक्का अन्त्यका लागि राजनीति गर्न जरुरी नभएको उनको भनाइ छ। अध्यक्ष सिंहका अनुसार ठेक्का रुग्ण बनाउने जिम्मेवार पात्र प्रमुख रूपमा राजनीतिक नेतृत्व हो। राजनीतिक पार्टीहरूले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित योजनाहरूलाई प्राथमिकता दिएका कारणले आयोजनाहरू रुग्ण भएको सिंहले बताए। उनले भने हिजोका दिनमा पार्टीका सरकार थियो, हरेक पार्टीको निर्वाचन क्षेत्र हुन्थ्यो र त्यो पार्टीको प्रतिनिधित्व गर्ने सांसदहरूले ती ठेक्का अन्त्य गर्दा आफू अलोकप्रिय हुने त्रासले गर्दा यी ठेक्का रुग्ण भएको सत्य हो। अध्यक्ष सिंहले रुग्ण ठेक्का रुग्ण हुन नदिने अहिलेको नागरिक सरकारले नै काम गर्न सक्ने बताएका छन्।